हेलो दर्शक नमस्ते, तपाईँहरूलाई पनि सन्चै होला, मलाई पनि सन्चै छु। आज चाहिँ म इलाम जिल्लाको माई खोला पुल, भाइरल पुलमा आएको छु, हेर्नु होला।
आइ आमाले दिनुहुन्छ नि।
ल यहाँ चाहिँ यस्तो छ है, यहाँको दृश्यहरू चाहिँ, यहाँको भिडियोहरू। यो उसबाट आउँछ, यहाँ चाहिँ अप्ठ्यारो बाटो छ। हामी चाहिँ यहीँबाट यता जाँदैछौँ, यताको सिन पनि हेर्नु होला। यो चाहिँ नेपालको सेकेन्ड लामो पुल भन्छ होइन, मैले सुनेको, अब मलाई थाहा छैन। अब हेर्दै हिँड्दै जाउँ कति मिनटको रहेछ अनि थाहा हुन्छ लामो कि छोटो भन्ने कुरो चाहिँ।
Yeah, boy.
यो चाहिँ हेर्नु माई खोला पहिले बौल आउँदाखेरि चाहिँ भरे यताबाट पनि आउँछ, भरे उताबाट आउँछ। अहिले चाहिँ उता साइड आएको छ भने कहिले के बौल आउँछ, फेरि कुन उसमा चाहिँ फेरि यतातिर आउँछ।
होइन कसम म त गर्व आएको त यस्तो फुल हुँदैन त।
यस्तो छ हेर्नु होला है, माई खोलाको भाइरल पुल भन्छ यो चाहिँ।
अरू त होला
माथि यो चाहिँ शीतलदेखि अलि माथितिर आएर म कता यो पर्छ, म पनि यता घुम्दै घुम्दै आएको थिएँ। अनि यहाँ पसौँ त भाइरल पुल छ, नेपालको बिगेस्ट सेकेन्ड लामो पुल भन्यो होइन, त्यही भएर यता आएको।
क्या गीत कोही कोही खालको आउँछ फेरि। के छ तिमीहरूमा हेर्नु
हेर्नु होला पुरै बगरै बगर हो, मकैहरू पुरै मकै खेती लगाएको रहेछ यहाँ चाहिँ। ठुलो त ठुलो, लास्टै ठुलो रहेछ होइन, हेर्नु होला है। भन्छ कति मिनटमा पुगिने रहेछ, म टाइम हेरेर आएको छु साथीहरू। बिचबाट म पुरै खिच्नेछु। बुने तलतिर झऱ्यो भने त सक्यो त नि, हँ? तलतिर झऱ्यो भने त सक्यो त नि, कहाँ त्यसरी बसिरहेको त त्यहाँनिर। कति ठुलो रहेछ नि यो त,
ठुलो होइन लामो भेटेको
होइन क्या यो के भनेको, यो के भन्छ यो खोला भनौँ न, खोला बगर बगर
ए गाउँघर नै राम्रो
के ठुलो रहेछ हौ। आम्मामा, यो चाहिँ बाँसको झ्याङहरू।
म एउटा किताब
यो पुलले मारेरै छाड्छ कि छाड्दैन भन्ने कुरो पछि थाहा हुन्छ।
सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब
सब्सक्राइब के को
यस्तो त
उयो कटेर देखाइदिनु कति सुक्खा
होइन आज कतिराख्नु छ
ल
तपाईँ राख्नु नि हौ बिहान।
बाँसको झ्याङ कति यहाँ त्यो सफा देख्यो भए चाहिँ यो डाँडाहरू राम्रो देखिन्थ्यो होला, त्यही पनि राम्रै देखिरहेछ। लु के भइरहेछ यहाँनिर चाहिँ, सानो परिवार सुखी बच्चा,
केलो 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 अरे
के
सानो परिवार सुखी संसार भन्छ यही हो। हामीहरू दुःख गरेर विदेश जान्छौँ मान्छेहरू, तर यहाँनिर हेर्नु त कस्तो आनन्द, राम्रो सानो
घर
सानो कटेज,
कसरी साफसफाइ
बिचराहरूको घरै यही रहेछ होइन, सानो चाहिँ यतिमै तिन चारजना बस्ने रहेछ।
घरिघरि बम पनि फड्किँदै गरेको हुन्छ।
आइडी भन्नु होइन अनि यहाँ सब्सक्राइब गरिदिनु म पैसा हाल्छु।
ल होइन, यो चाहिँ अब बिचमा बिच भाग पनि होइन, यो चाहिँ लोयर एरिया जस्तो लाग्यो। कि मान्छे पोल्ने हो कि त्यहाँनिर के हो कि त्यत्तिकै पोलेको त्यो?
हजुर कहाँ यतातिर पोल्यो बाढी आउँदाखेरि चाहिँ उयो भएको हो फुपा।
पोलेको जस्तो छ। यस्तो सिनले चाहिँ मारेरै छाडेको छ होइन। लामो छ है साथीहरू, लामो लामो क्या, पुरै लामो। बौलायो मान्छे यार, बौलायो बौलायो।
नआत्तिनु होला गाई।
यहाँको चाहिँ परम्परा भाषा हो।
हाँस्दैछ। त्यो भिरहरू बाटो हुँदै, अप्ठ्यारो बाटो हुँदै हामी चाहिँ यता घुम्न आएको थियौँ।
हामी त घुमेको घुमेकै भयो नयाँ वर्षको दिन।
नयाँ वर्षको दिन घुम्न आएको।
फनी भिडियो एडिटिङ गर्न लागिसक्यो।
यो चाहिँ नयाँ वर्षमा मैले भिडियो खिचिरहेको छ भने यो चाहिँ अब 1-2 महिना पछाडि अब त्यस्तै पछि आउन सक्छ भिडियो होइन। अहिले चाहिँ मैले भिडियो खिचिरहेको छु, भिडियो गरिरहेको छु। यो गाईले पनि घाँस खाने रहेछ, मैले देखेको थिएन अहिलेसम्म। लामै रहेछ हौ। यो पुलको मात्रै भ्लग भयो होइन, भिडियो भयो।
बेसी लागिरहेको छ।
दायाँ बायाँ 90 डिग्रीमा खिचिदिनु पऱ्यो।
अगाडि पनि यस्तो, पछाडिबाट ल्याउनु हामी यस्तो
लामै रहेछ निकै, 2 मिनट जति भइसक्यो नि। मलाई चाहिँ भिजिट गर्नुको लागि यहाँनिर दुईजना हाम्रा एसएलसी दिएर बसेको जेनजीहरू, अब एसएलसी चाहिँ पास भएन भने के गर्छ भनिरहेको छ, झुन्डेर मर्छु भनिरहेको छ। मैले चाहिँ एकताल लाग्यो नमर, जिन्दगी धेरै लामो छ भनेको मान्दैन। के छ नि
आज चाहिँ हामी पुल घुम्न आइरहेको छौँ। हाम्रो यहाँ खानेकुरा पनि छ, एकदम हतार, एकदम हतार छ हामीलाई खानुको लागि।
खानेकुरा अब कतिखेर खाने थाहा छैन। अहिले चाहिँ भिडियो खिच्नुभन्दा पनि खानको लागि हतार छ यहाँनिर दुईजनालाई।
दुईजना
यता एकदम मोडल हिरो हिँडेर देखाइदिनु न एकचोटि।
हेर्नु होला है, म्यासेज गर्नु होला।
आइडी सबै आइडी छोडिदिएको इन्स्टाग्रामको।
इन्स्टाग्रामको आइडी मलाई सम्झिनु होला, तपाईँ फुल भिडियो हेर्नु होला, म सर्लक्कै आइडी नम्बरहरू सब दिन्छु म।
नभनिदेऊ न, भेट्दै त हाल्दैछ। हाई भनिदेऊ न मेरो भ्लगमा। यसो भन्यो कस्तो भाइरल भइन्छ होला।
ट्राई गर्न त
यहाँबाट चढेर लु एक त ट्राई गर नि त, म भिडियो खिचिरहेको छु।
लु म
कतिको चाहिँ रहेछ यहीँमा। ए नगर, नजाऊ नजाऊ भयो।
सिसा को फटा मान्छेले यस्तो गर्ने
ल यो चाहिँ हाफ रहेछ है, यहाँ चाहिँ पुलको चाहिँ हाफ रहेछ यहाँनिर चाहिँ।
यस्तो पनि गरिन न, यसरी फुटाउनु हुँदैन कस्तो
यो फुटाउनु हुन्न भन्दा पनि आफ्नो विवेकले गर्ने यो काम भनेको। हेर्नु यो चाहिँ बिच भएको यो पुलको, यो नेपालको चाहिँ सबैभन्दा लामो सेकेन्ड लामो पुल भन्छ। त्यही भनौँ न, भर्खरै बनेको रहेछ, मलाई चाहिँ त्यही छ नलेज भनौँ। नेपालको सेकेन्ड लामो पुल।
बोल्नु नभएर चुपचाप छु।
हेर्नु है साथीहरू, बादलको चाहिँ राम्रो देखिन्छ बादलहरू,
हजुर,
मान्छेहरू पनि राम्रै, बादलहरू पनि राम्रो छ, पुल पनि राम्रै छ।
दुईजना
यहाँ दुईजना नानीहरू पनि राम्रै छ है साथीहरू।
गाडी अलिकति
त्यस्तै चाहिँ के गर्नु साथीहरू, उहाँ पर चाहिँ मान्छे मरेर चाहिँ गरेको जस्तो लाग्यो। यो हेर्नु है, पूजा गरेको हो कि के गरेको हो थाहा भएन। करिब करिब हामी हाफ भयो। अब यसको परिक्रम गरिसकेर चाहिँ म यसको फिडब्याक दिनेछु, कस्तो छ यहाँनिर, कस्तो आउनु हुन्छ हुँदैन, के छ भन्ने कुरो चाहिँ। तर पुल चाहिँ लास्टै लामो रहेछ होइन। यहाँ बगर हेर्नु, यो चाहिँ हेर्दाखेरि सानो खोला छ, तर यो चाहिँ एक वर्ष यताबाट आउँछ, अर्को वर्ष यो यसबाट पनि आउँछ, अर्को वर्ष फेरि परको पुरा मकैहरू रोपिरहेछन्, त्यहाँबाट पनि जान सक्छ यो।
बाढी आयो भने सबै लगिन्छ।
यसको भरै हुँदैन खोलाको, माई खोला भन्छ नि, माई भनेको माई खोलाको चाहिँ एकदम डेन्जर खोला हो यो चाहिँ। यो खोला चाहिँ माई पोखरीबाट आउँछ। अब मलाई खासै थाहा छैन यो चाहिँ कहाँबाट आउँछ, तर माई खोला माई पोखरीदेखि आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही भएर चाहिँ यो चाहिँ कुन वर्ष कुन उसबाट आउँछ थाहा हुन्न, यो चाहिँ एकदम यसो नष्ट बनाइदिन्छ। एकदम लामो पुल छ यो चाहिँ। मैले चाहिँ यो पुलको मात्रै भ्लग बनाइरहेको छु, हेर्नु होला कति मिनटको हुन्छ भन्ने कुरो चाहिँ। अहिले चाहिँ उता बादल लगाइरहेछ, नत्र राम्रो देखिन्छ त्यता पनि भ्यूहरू।
त अब देखेको हो, तैपनि पुलको सिनहरू पनि यस्तो छ। कुदेर गयो भन्दा समथिङ लाग्ने रहेछ, 5-6 मिनट त लाग्ने रहेछ दौडेर हिँड्यो पनि। तर हामी त्यत्तिकै यसरी वाकिङ गरी हिँड्दा त लामै छ भनेपछि। यहाँ चाहिँ लामो पुल रहेछ एकदम, नेपालको चाहिँ सेकेन्ड लामो पुल भनौँ न लङ। अनि यता घुम्न आएको छौँ हामी। यो चाहिँ इलाम जिल्ला माई खोला भन्छ, यो चाहिँ माथि पर्ने रहेछ। यो दानाबारी भनौँ, दानाबारीदेखि यता माथितिर दानाबारी एरियामै पर्ने रहेछ यो चाहिँ। म पनि फर्स्ट टाइम आउँदैछु यहाँनिर घुम्नको लागि। जाऊँ न त कस्तो छ भनेर हेर्न आएको। तपाईँ पनि यो दृश्यहरू हेर्नु होला, यता उतातिर कस्तो छ। यो चाहिँ टक्क तल पुल, यो खोला छ नि, यो खोला चाहिँ तपाईँको एक वर्षदेखि यो सबै यता पहिले यता खेत थियो, यस्तै यस्तै उता यहाँ उता देखाउ न, उता खेत थियो नि, यस्तै खेत चाहिँ पहिले यता थियो होइन, यता थियो, यताको सब बढाएर दियो, सबै यस्तै बल्ल बनाइदियो। फेरि यो साल यताबाट आउँछ भने अर्को साल चाहिँ फेरि उतातिर पनि जान सक्छ कि, यो खोलाको टुङ्गै हुँदैन यसको चाहिँ, माई खोलाको चाहिँ, माई पोखरीदेखि आएको भन्छ यो चाहिँ खोला। अनि यही छ साथीहरू, खै मारेरै छाड्छ कि छाड्दैन भन्ने कुरो चाहिँ अब बेग्लै छ, मार्छ कि मार्दैन यो भिजिट गरिसकेपछि तपाईँहरूलाई म फिडब्याक दिनेछु।
यस्तै छ। यो खोलाले कतिजना मान्छेको ज्यान पनि लगिसकेको छ भन्छु नि।
यहाँ यो पुलले, यो खोलाले चाहिँ अब बाढी आउँदाखेरि चाहिँ मान्छेको धेरैजनाको ज्यान अब धनको चाहिँ क्षति त अब यस्तो उ गरेपछि यसरी यस्तो खोलाले त गइहाल्छ होइन। अब यहाँ ज्यान धनको चाहिँ क्षति चाहिँ हाम्रो यहाँनिर नानीहरूलाई थाहा छ। यहाँनिर चाहिँ कतिजनाको ज्यान अहिलेसम्म गइसक्यो थाहा छ तिमीहरूलाई?
त्यस्तो थाहा चाहिँ छैन, तर पनि मेरो अनुसार जाने अनुसार चाहिँ 5-6 जनाको चाहिँ मैले थाहा पाएको सोचेको छु।
पहिले पहिले त भयो 10-15 जना यता यो त जान्छ होला होइन। वर्षमा एक दुईजना त यस्तो खोलाले त अब लगिहाल्छ।
घरहरू बगाएर
अहिले पो सानो छ, अब बर्खायाममा त पुरै यो त टम्मै हुन्छ होइन, अहिले त त्यस्तो उ छैन। त्यही भएर यसमा बाढी आउँदाखेरि चाहिँ यहाँनिर एकदम हेर्नु नि, यहाँनिर देख्नु सक्नुहुन्छ पुरै प्रत्यक्ष।
कटनी खाँदै लगेको बारीहरू,
यहाँनिर पुरै खेत थियो नि त पहिले, यो खेत सबै सर्लक्कै लग्यो। अब फेरि अर्को साल फेरि त्यता अब यता बगेछमा अर्को साल फेरि उता पनि जान सक्छ। यो यसको खोलाको उ नै हुँदैन, बाटै हुँदैन भन्छ नि खोलाको, त्यस्तै हो। सायद यहाँनिर यता माथितिर हो कि यता घर थियो, यहाँनिर 4-5वटा घर चाहिँ यहाँबाट लगेको थियो अरे। ऊ उता छेउतिर माथितिर चाहिँ घर थियो अरे, अनि त्यहाँबाट चाहिँ बगाएर लग्यो भनेर आएको थियो। मैले पनि समाचार उताउति कता सुनेको थिएँ होइन। हेर्नु होला यो चाहिँ यस्ता छ पुलहरू। अनि हाम्रा साना साना नानीहरू हेर्नु, फुलहरू देख्न सक्नुहुन्छ यहाँबाट कोपिलाहरू।
साना साना कोपिलाहरू,
ल यहाँनिर चाहिँ बाइक पनि हिँड्ने रहेछ है, यहाँनिर ऊ थिएन, बाइक पनि हिँड्ने रहेछ हेर्नु होला, बाइक आउँदैछ। ल यो पुलबाट बाइक पनि हिँड्ने रहेछ साथीहरू। अब करिब करिब हामी सक्यौँ यो घुमेर। अब नानीहरू चाहिँ अब कतिखेर चाहिँ खाजा खाने भनेर यहाँ बोकिरहेछन्, कतिखेर चाहिँ हामीले भिडियो सुट गरिसकेर चाहिँ बुढी भन्छ अब बोकी हिँडेको छ, कतिखेर खान्छ थाहा छैन।
हामी बुढी हो
अब यो थाहा छैन भन्दा पनि यो हामी यो पुल पुरा भिजिट गरिसकेर चाहिँ हामी यहाँनिर
खाने ठाउँ बिहिबारे माई खोला।
त्यही होला, मलाई थाहा छैन, अब त्यही हो साथीहरू।
ए माई नगरपालिका एक होइन, बुबा कट गर्नु अरे
जस्तो छ त्यस्तै हो,
भरे हामीलाई त्यही एक गरे भन्छ।
यहाँ पनि देखाउनु, पर पनि गोर्खा पानी भर्नेहरू पनि एकदम पानीको दुःख छ त्यहाँ, त्यसैले
दुःख त दुःख भइहाल्छ नि, पानी त जहाँ पनि यस्तो बगर भइरहेछ त्यहाँ पानीको दुःख हुन्छ, नसोच्ने कुरा हो। पानी यिनी
होइन यो यस्तो पानी खानु हुँदैन नि त, अब त्यहाँको
पानी खानुहुन्न होइन, पहाडतिर घर चाहिँ यस्तो हुन्छ हेर्नु होला है, पुरै
गाउँघर हो, पातलो
गाउँघरमा चाहिँ यस्तो पातलो बस्ती हुन्छ हेर्ने।
जङ्गल, एउटा बाघ आयो भने पनि
यहाँनिर बाघहरू पनि पाउँछ भन्थ्यो होइन, कोही बाघ भालुहरू पनि पाउँछ भन्छ होइन। तर अब एक्लै त हिँड्नु हुँदैन भन्छ यो जङ्गलहरूमा। कतिजना बाघ भालुले पनि मान्छेले धेरै मान्छेको धेरै खाएको छ भन्छ यता होइन।
लुगेर हान्नु।
त्यो चाहिँ के भनौँ न, स्याल बाघले त खाइहाल्छ नि, मान्छे त खान्छ बाघले, मान्छे खाइरहेछ भनेपछि।
हाम्रो बाख्रा खाइदियो स्यालले, रातभरि स्याल कराउँछ।
पुल त यहाँनिर बनाएको होइन, तर यहाँनिर सम्पन्न चाहिँ भएको रहेछ जस्तो लाग्यो।
रोनै पऱ्यो त।
पुल यस्तो राम्रो बनाइरहेछ, यहाँनिर बाघहरू यस्तो छ भनेपछि पुलै त राम्रो बनाउनुपर्छ। लामो नेपालको सबैभन्दा सेकेन्ड हाइएस्ट लङ पुल, लामो पुल भन्छ। तर हालत यस्तो छ हेर्नु त, अझै पनि मेन्टेनेन्स भएको छैन रहेछ। अब चाहिँ यो जस निर्माण सम्पन्न चाहिँ भएको रहेछ भन्ने बुझियो यो देखेर चाहिँ। अनि यता गाउँहरू हेर्नु होला, पहाडको गाउँहरू चाहिँ यस्तो हुन्छ। यति पुरै माथिहरू देख्नु भएको छ नि त्यो सालको रुखहरू सबै साल, यति साल होइन फेरि यता सब डाँडा काँडा उसमा छ नि सबै सालहरू। लास्ट पार्ट मैले खिचिरहेको छु हेर्नु होला। यहाँको चाहिँ अहिले चाहिँ अलिकति बादल हुस्से लगाइरहेको छ उता चाहिँ, त्यही भएर राम्रोसँग क्लियर उताको चाहिँ भ्यू देखेको छैन। अब त्यता डाँडातिर पनि सबै भ्यू चाहिँ देखेको छैन, यता दुईवटा डाँडा चाहिँ राम्रो देखिरहेछ, क्लियर देखिरहेछ होइन, क्लियर देखिरहेछ, यता क्लियर देखिरहेछ हेर्नु होला।
हो, जोइ ढुकुर पनि देखाइदिनु।
जोडीहरू यता ए यति भन्दै तिमीहरू चाहिँ के भन्छौ अब यो लास्ट पार्ट हो होइन, के भन्छ तिमीहरू यहाँनिर आएर कस्तो भयो, कस्तो रहेछ यहाँनिर?
फेरि मान्छे अलिक ढल्केर ढल्केर एकदम ठिक। पुल त दामी नै हो नि, पुल त राम्रै हो, तर अलिकति यहाँ विकास भएन क्या यो ठाउँमा नि।
विकास हुन्छ बिस्तारै। अब यहाँनिर सबैजनाले चिनेपछि उताउति आएपछि हेरेपछि मान्छे एकजना एकजनाले भनिहाल्छ नि। तैपनि यो सम्पन्न निर्माण दिन रहेछ, सम्पन्न भएको रहेछ, त्यस्तै लाग्यो। ल एन्जिला के भन्छौ अब लास्ट?
के भन्नु आउँदैन। अब फेरि हामी अर्को ठाउँ घुम्न जानेछौँ भन्नु न।
कहाँबाट आउनुभयो बाजेहरू? कता हो घर? घर पारी नै हो? यता हो घर? यता जानुभएको घुम्नको लागि? के गर्नु जानुभएको घुम्न? ए नयाँ सालमा घुम्न आएको? वा ल, यस्तो जागर हुनु पऱ्यो नि त।
ह्याप्पी न्यु इयर बाजेलाई, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
Happy new year, happy new year. सब ठिक छ नि? न्यु इयर मनाउने हो तपाईँहरू पनि?
नयाँ वर्ष।
अनि ल यस्तो बुढा बाबाहरू त अब न्यु इयर मनाउनु गएको छ भनेपछि न्यु इयर भनेको चाहिँ के हो भने यहीँबाट बुझ्नुहुन्छ है तपाईँहरू। यता पनि न्यु इयर नै मनाउन आएको हामी पनि।
खानु पर्यो।
ल अब चाहिँ मैले यति नै भिडियो खिचेँ, लास्ट 93 डिग्रीमा मैले पिक्चर लिनेछु त्यो लास्ट पार्ट। ल हेर्नु होला, अब बिचमा अब देखिँदैन तैपनि लामो छ हेर्नु होला। ल साथी हो, आज चाहिँ यति नै। यहाँनिर नयाँ ठाउँमा आएर नयाँ एक्सपिरियन्स लिएँ होइन, यहाँबाट देखेँ। अब फेरि अब अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला। अनि यो भिडियो हेर्ने सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै यो भिडियो चाहिँ अब कति महिना पछाडि अपलोड हुन्छ थाहा छैन, तर अग्रिम हजुरलाई ह्याप्पी न्यु इयर भन्दै यो भिडियो हेर्नुहुने सम्पूर्णलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। मन पऱ्यो भने ट्याङ्ग लाइक गरेर सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै। Okay, bye bye, bye bye भन,
Bye bye,
happy new year भन।
happy new year,
Happy new year.
के गर्नु र लाइक सेयर कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई
bye. अनि घन्टी टिङ
यो फुलबारीहरूलाई केही चाहियो भने इन्स्टाग्राम अनि नम्बरहरू उ गर्नलाई चाहिँ मलाई सम्पर्क गर्नु होला।
मलाई सम्पर्क।
मेरो के गर्नु पऱ्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, अनि कमेन्ट लाइक सेयर कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई म नम्बर उपलब्ध गराउन सक्छु भन्दै आजलाई यति नै।
Okay bye.